दुईटा गोबर छ हाम्रोमा।
पहिला सुरुचोटि हो न्यु बाटो, नयाँ बाटो।
न्यु बाटो हो नि त यो।
यो उयो जाने बाटो कहाँ हो? यो देवघर जाने बाटो कहाँबाट हो?
हातहरू चाहिँ आमामामा रातो रातो भएछ, खतरा देख्दो रहेछ बुढो। हेर्नु 1.5-2 लाखको दाना केजीको 1.5 लाख 2 लाखसम्म पर्छ अरे यो दाना चाहिँ।
देवघरको त्यो
40,000को दानाको बिउ लिएर आएका छौँ हामी।
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आज चाहिँ शनिबारको दिन हो, हामी सबैजनाको छुट्टी छ आज चाहिँ, तर सबै कोही कता कोही कता आफ्नै काममा व्यस्त हुनुहुन्छ। अनि म चाहिँ आज धोक्रो बोकेर बारीमा आइरहेको छु, झाडु खाल्न आएको। अरू बेला चाहिँ डोको लिएर आउँथेँ, तर आज चाहिँ मसँग धोक्रो छ। अनि आज चाहिँ बिहानै मैले भिडियो स्टार्ट गरिनँ, किनभने बिहानै उठेर घरहरू लिपलाप गरेँ, त्यस पछाडि चाहिँ यहाँ बारीमा आएको। यो चाहिँ मैले मेरो श्रीमानको फोनबाट भिडियो गरिरहेको छु, कस्तो आएको छ त्यो त थाहा भएन। अनि आज चाहिँ उहाँ देवीटार जानुभएको छ, उहाँको भिडियो हेर्नु है त।
हामी चाहिँ ट्याक्कसँगले अब यहाँबाट चाहिँ पेट्रोल पम्पबाट चाहिँ यो पेट्रोल पम्प छ, यो पेट्रोल पम्पबाट चाहिँ सट्टसँग अब निस्केर जान आँटेको। त्यसपछि हाम्रो यात्रा चाहिँ आज खतरा रोमाञ्चक हुनेवाला छ। ए त्यता जानुपर्ने हो, फर्स्ट टाइम जान आँटेको। बाटो चाहिँ कस्तो छ खासै कुदाउन चाहिँ पार आउँदैन, त्यही पनि यसो कुदाइदिनु पऱ्यो। ठ्याक्क कहाँ कहाँ पर छ, यताबाट च्याट्ट जानुपर्ने कि आज है। ल आजको यात्रा कस्तो हुन्छ म बिच बिचमा देखाइरहन्छु, कुदाउने त गर्नु मिल्दैन होला, मिल्ने ठाउँमा म देखाइरहन्छु है त।
हामी चाहिँ आज हेर्नुहोस् गाइस, धुपो के अरे यता देवीटारको यात्रा छ आज।
हौ यतिको बस्छ बुढो, म खतरा कुदाइदिइहाल्छु।
खाँदबारीदेखि ठक्कै अहिले यो सालघारी तल बढेनी उँधो जाँदैछु। हाम्रो यो देवीटारको यात्रा बाइकको यात्रा छ बाबु छोराको। पानी आयो भने चाहिँ खतरा हुन्छ होला केटा,
पानी आयो भने त डरै हुन्छ है।
पानी आएन भने चाहिँ हामीले यात्रा राम्रो छ आज। अगाडि अगाडि हाम्रो दुईजना सरनी जानुहुँदैछ, अनि हामीले चाहिँ अलिक पछाडि सर्टकट बाटो अलिक थाहा नभएर घुम्ती बाटो आएछु। त्यसले गर्दा हेर्नु न खतरा छ रातमाटेको बाटो, यस्तो छ ढुङ्गै ढुङ्गा, बाइक कुदाउनुलाई त गाह्रो छ। अघि चाहिँ हामी गाडी लगेर नै जाने कुरो भएको थियो, तर अब गाडी चाहिँ अहिले अब लान्दाली धेरै टाढा, माथि मेरो के अरे ज्याबिरेसम्म मात्रै पुग्छ अरे, त्यहाँदेखि चाहिँ अनि फेरि पुलमा बाटो छैन अरे, त्यसले हिँड्नुपर्ने भएर बाइक लगेर गएको। 32को बाइक, केटा चालक 32 हो। खतरा छ हामीले यात्रा आज धेरै टाढाको छ, 4 घन्टा जतिको।
डेन्जरै होला
अब यहाँतिर चाहिँ एकदम बिस्तारै तरिकाले
तरिकाले, केयरफुल तरिकाले फेरि नआत्तिकन।
घुमाउने। केटा खतरा भइसक्यो बाइक कुदाउनुमा हो,
अहिले भन्दा भन्दै पुग्यो।
डराउँदैन। अब हामी बढेनी सालघारीतिर जाँदैछौँ, पहिला सुरुचोटि हो, न्यु बाटो, नयाँ बाटो।
न्यु बाटो हो नि त यो।
अनि अब किनभने कहिलेकाहीँ
बुढोले खतरा उठाउँदो रहेछ नि त क्यामेरा त नि।
अब यसो रमाइलो पनि गर्नुपर्छ भन्ने कुरो अब हुन्छ, त्यसैले आज रमाइलोको लागि केटाको अलिक छुट्टी रहेछ, शनिबार पऱ्यो, अनि काका भएपछि हिँड्यो।
ए
अब के ठोक्यो यो पुल चाहिँ खतरा रहेछ नि दिदी। यो उयो जाने बाटो कहाँ हो? यो देवघर जाने बाटो कहाँबाट हो? कहाँ उसै जानुपर्छ? डोके चाहिँ कुन हो? यही बाटो चाहिँ उसै तेर्सै हो।
हजुर
डोकेबाट उँभो जानु पऱ्यो, कहाँबाट जानु पर्यो?
डकेबाट उँभो जानुपर्छ, डकेमा सोध्नु न देखाइदिन्छ।
ए ल, हाम्रो बिगार ठाउँमा गाडी घोडा पाउँदैन, के गर्नु हिँड्दैछ बाबा। ल बा कहाँ जाने हो? ए मम्मी पानी कहाँदेखि ल्याउनु भएको? ओहो राम्रो सहयोग गर्नुभयो मम्मीले, धन्यवाद।
मम्मी यो डोके हो? हो। ए मम्मी बोल्नु हुन्न रहेछ, लजाउनु भयो। आमामामामामा दामी रहेछ त हौ यहाँ त।
आमा है ठाउँ
ओए हो
है।
खतरा रहेछ खतरा। आमामामामा हाम्रो पनि खिचिदिने यस्तो ठाउँमा आएर।
अहिलेसम्म चाहिँ हाम्रो काकाले ट्याक्कसँग यस्तो खतरनाक भलक बनाउनु भएको थियो कि हातहरू चाहिँ आमामामा रातो रातो भएछ यो अफरोड भएर। अनि हामी चाहिँ डके है, डकेमा ठ्याक्कसँगले आइपुगिसकेका छौँ।
डोके हुन्छ।
ट्याक्कसँग हामीलाई पनि सब्सक्राइब गर्ने। त्यो परको पुलबाट ठ्याक्क बाटो चाहिँ हो, त्यो सानो पुल छ नि त्यहाँबाट तरेर सर यता आउनुपर्ने रहेछ है। खतरनाक अप्ठ्यारो बाटोहरू चाहिँ पार गरेर हामी चाहिँ सट्टसँगले देवीटार भन्ने ठाउँमा आयो है। कस्तै अप्ठ्यारो रहेछ बाटो चाहिँ। आम्मामामा कस्तो गड्याङ गुडुङ गर्दै भए पनि तसो तसो ल्याइयो, अप्ठ्यारो लाग्यो क्या बाटो। हावादार पनि यस्तो छ, जे होस् खतरनाकै रहेछ बाटो चाहिँ। यहाँ चाहिँ अब हामी चाहिँ दानाको उलिन आएको, यहाँ हुसिङ दाना भन्ने रहेछ, खतरा दामी रहेछ अरे। ज्वरो आइसकेको हो खै।
फुलेको छैन है
होइन फुल्नु परेन, यी के आएको छ है जरो हेर्नु मर्ने गरी फुल्नु परेन।
ए तर
यसको आमा फलिरहेको छ 20-25 किलो।
है, यही एउटै हो नि स्याउटो।
एउटै हो एकदम। यो त मुन्टो यत्रो रोपेको मैले त्यही उसको आमादेखि ल्याएर।
यो सबै कलम हानिदिनु भएको है,
हजुर कलमी
खतरनाक।
धेरै जाँदैन तपाईँको,
खोइ त यो दाना चाहिँ एकचोटि तपाईँको देखाइदिँदैन, हेरौँ।
ओहो अट्दैन रहेछ नि त नि झोलामा त होइन।
झोलामा अट्दैन, बाहिर यसो चेप्नु पर्ने हुन्छ। केराको दामचाममा हालिदिन्छु तपाईँलाई, केराको दामचाम ट्याक्कै प्याकिङ गर्नुपर्छ कि जिउको त्यो हुन्छ।
बाहिर पो लानुपर्ने रहेछ त आम्मा। राइट, दाना चाहिँ परबाट हेर्दा लास्ट लोभ लाग्दै देखिने रहेछ हो। कति कति मुख हो यो, मुखै नदेख्दो रहेछ है, थोरै थोरै देख्दो रहेछ। कहाँ छ यसको बोट चाहिँ, माउ चाहिँ? टक्क लगाएर एउटा फोटो खिचिदिउँ। खतरा देख्दो रहेछ पुरा। हेर्नु बाइक कराएको कान सुन्दा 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 शान्त लागिरहेछ हौ अहिले चाहिँ पुरा। कस्तो आनन्द शान्तमय फिल भइरहेछ। कलमी त उसै खत्रै सक्सेस हुँदो रहेछ यो दानामा पनि।
यो सबै कलमी है।
कलमी ग्राफ्टिङ यस्तो हुँदैन नि। कलमीको चाहिँ फेरि एकदम जे छ नि उसको यो जस्तो फल्छ नि बच्चा त्यस्तै फल्ने हो कलमी चाहिँ होइन। तर ग्राफ्टिङ गऱ्यो भने त दुइटा मिक्स हुन्छ क्या। त्यो हाम्रोतिरसँग लगेर ग्राफ्टिङ गऱ्यो भने त्यो त्यसको नि गुण आउँछ, यसको नि गुण आउँछ, दुइटा हुन्छ। कलमी त ठुल्ठुलै हुन्छ नि।
हजुर यो चाहिँ के हो त?
ठ्याक्कसँगले हुसिङ दाना अर्कै छ ठ्याक दाना गाडीहरू है। आम्मामा सबै ट्याक्कसँगले। यहाँ अब चाहिँ अरू चाहिँ केही बालिनाले छोडेर चाहिँ दाना यस्तो। फेरि यो चाहिँ केजीको 1.5 लाख 2 लाखसम्म पर्छ अरे यो दाना चाहिँ। यस्तो खतरनाक है, 1.5-2 लाखको दाना।
यसलाई पानी लागिबस्नु पर्यो होला है।
यसलाई
प्लास्टिक फ्याँक्नु के गर्नु?
होइन अहिले परेन,
यो नि कलमी, यो पनि कलमी हो नि।
यो नि सेम बोट हो है, एउटै।
एकदम कलमी सेम हो सेम। अरू त रोप्दै रोप्दैन नि त हामी त,
ए यो राम्रो हुँदा हुँदै कहाँ रोप्नु अरू।
अरू त रोप अल्छी पनि लाग्छ कि।
यता हाम्रोतिरको जस्तो हो भने त मुखदार फल्यो भने भेट्यो, नत्र नफल्यो।
अब ओह्रो छ नि तपाईँको चारवटा भयो नि होइन, छ कि
अलिक राम्रो छाटेर दिइपठाइदिनु न।
यो आएन फेरि,
यसमा चाहिँ अलिक रहेछ के अरे एउटा दुइटा,
यस पनि छ तर यो छ,
यो त्यो छ र
ए अर्को पनि रहेछ नि त।
त्यो पनि त्यही हो।
यो चाहिँ रसो झर्छ त, तर यो छ नि त,
माथि पनि रहेछ, त्यसलाई फेरि छुटाउन मिलेन।
कसो गर्ने गर्ने बनायो।
जरा चाहिँ त्यहाँ राम्रो रहेछ, त्यसमा सरर आएको रहेछ नि त्यहाँ बिरी यहीँ मजाले आएको छ है।
यसको एकपल्ट मात्रै छ चरा।
यसको
यसलाई सर्लक्क यो खोल्ने है। यो खोलेपछि यही माटो हुन्छ नि, इक्जाम्पल यसलाई म डेमो गरेँ ल माटोलाई भनेर, यही माटो यति यो माटोहरू हुन्छ नि त, यिनीहरू सबै जिल्याउने। अनि जिल्याएपछि यहाँ अब खनेपछि यस्तो यस्तो यस्तै खन्ने होइन, यसो यसो यसलाई नै खनौँ एकछिन भनौँ न, यहीँ खनेको यस्तो गरौँ न।
निकै पऱ्यो।
यिनीहरू सबै खनेपछि यहाँ ढुङ्गाहरू आउँछ नि त, त्यो ढुङ्गाहरू चाहिँ सबै जिलाएर परेन,
कति गहिरो गाड्नु पऱ्यो?
यो जरा चाहिँ डुबाउनु, यो जरा चाहिँ डुबाउनु कि नडुबाउनु?
यत्रो डल यत्रो खन्दा भयो, यत्रो यत्रो खन्दा भयो होइन एरिया। अनि अलिअलि उचा उचै जस्तो जस्तो यी यतिको गरौँ न है। हो यस्तो तपाईँको मल नहाल्नुहोस् है, तर यही डेमो एकछिनलाई यही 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 खनेर नि यो यहाँदेखि लिएको नसम्झ्यौँ, यहीँ खनी निकालेर त्यो यहीँको माटो यता खन्यो उता खन्यो, अनि यस्तो बनायो, सबै जिलाइ फाल्यो, झार जिलायो, अनि यसलाई यति यति डुबायो, यति यति हो, यति मात्रै प्लास्टिक फाल्नु पऱ्यो।
ठ्याक्कै त्योमा प्लास्टिक फ्याँक्नु पऱ्यो,
प्लास्टिक त पऱ्यो होला।
अनि यसलाई हल्का यसो गरिदिने होइन, अनि पानी परेको यता जान्छ, अनि गरिसकेपछि यो हाल्नु पऱ्यो यता हल्का, किनभने सोतर हाल्नुको कारण पानी खन्याउँदाखेरि नि यो चिसो भइरहने, अनि आकाशदेखि पानी पर्दाखेरि पनि यो नखोदाल्ने हो।
सोत्तर हाल्नु पऱ्यो। हो,
कृषिले त्यसरी पढाउँछ नि त, कृषि हामीले ट्रेनिङ पनि लिएको होइन।
यो फेरि हात सर्ने नसर्ने हुन्छ कि त्यसो पनि भन्छ मान्छेले।
होइन सर्छ सर्छ, त्यो नजानेर नसर्ने भनेको चाहिँ।
हो,
अनि त्यो उसको हात भनेको नजाने पाराको हात छ, टेक्निक छैन। हो
त्यही भएर सरेन।
त्यो यसो गरेपछि तपाईँको अनि भएन यहाँ एउटा यस्तो घोचा, सानो घोचा गाडेर यहाँ ठ्याक्कै बाँधिदिने नि।
कसैको हातको सर्छ, कसैको हातको सर्दैन।
अनि अरू अरू पातलेको सेउला ल्याएर तपाईँको यसलाई हल्का यसरी बार्ने, छोप्ने, यसलाई शीतल दिने क्या हल्का नि, 4-5 वटा त्यत्रो ढ्याम्मै गोठ जस्तो छप्पै हावा नछिर्ने गरी होइन क्या, हल्का हावा छिर्ने गरी।
बाह्र
अनि बेलुका बेलुका पानी दिने तपाईँले।
बेलुका डेली दिनु पऱ्यो नि, हल्का होला नि।
आकाशदेखि परेको भने सकिगयो, आउँछ है यतिको चाहिँ मजाले सर्छ है हजुर। फालिदिनु न लु,
लु
अलि अग्लो चाहिँ भयो तर ठिकै छ होइन, हातमा बोक्नु।
झोलामा त नुनै रहेछ, कसरी बोक्नु?
झोलामा त हुँदैन नि हातमा। हो त्यसरी।
अब त चाक त भन्छ बोक्नु।
ल है, 2 करोडको माल बोकेर हिँडेको छ है बुढाले। ल हामी चाहिँ टक्कसँगी बाटो चाहिँ यस्तो छ कि यहाँबाट गएर चट्टसँगी यस्तो पुलहरू तरेर अब जानुपर्ने हुन्छ है।
बिस्तारै त मुखमा पुऱ्याउनु त्यहाँ दुईजना चोर्ने।
अप्ठ्यारो छ है बाटो चाहिँ। ल हामी चाहिँ देखाइदिनु त, अगाडि अगाडि देखाइदिनु त।
हामी चाहिँ अब यो दानाको बिरुवा यो लिनु गएको देवदारको त्यो फलाम।
40,000को दानाको बिउ लिएर आएको छौँ हामी ठ्याक्कसँग।
ल
खासमा 50,000 पर्ने हो, घटेर 40,000। यता देखाइदिनु त, उता देखाइदिनु न बाटो। ठ्याक्क बाटो जस्तो छ, यहाँबाट सरर जाने हो। पुलमा है।
ल ल
हामी चाहिँ सक्सेसफुल्ली पार भयो, अनुहार चाहिँ देखेन।
ए ल
ल है गाइजहरू, हामी चाहिँ ठ्याक्कसँगले डके डाँडा पनि आइपुगिसक्यौँ नि। काका र म, बोबो र म चाहिँ ठ्याक्क डके पारी आइपुग्यौँ।
डके पारी हौ डके।
हात चाहिँ आम्मामा बाटो चाहिँ एकदम खुङखार खतरनाकै रहेछ नि त, अफरोड बाटो। अनि सट्टै हाम्रो दानाको बिरुवा चाहिँ यहाँ छ। ठ्याक्कै हाम्रो बोबोले चाहिँ 50,000को दानाको बिउ लिएर आएको छ। त्यो दाना चाहिँ अघि मैले देखाएको थिएँ नि, ठ्याक्क माला लाएर। त्यसलाई चाहिँ कति पर्छ अरे बोबो बेच्यो भने केजीको?
2 लाख रुपियाँ।
केजीको 2 लाख। राम्रो। हामी चाहिँ ऊ डके डाँडा वारी छौँ, अझै जानुपर्ने छ। ऊ त्यो पारी हो खाँदबारी, त्यो पल्लो डाँडाको नि पर सानो डाँडा देखिरहेछ नि, त्यहाँ जानुपर्ने हो है। अब उहाँहरूमा चाहिँ ठ्याक्कसँग चढेर जाने हो। हात चाहिँ अब अघि रातो रातो थियो, अहिले ठिकै भएको छ, फेरि अब रातो रातो हुनेवाला छ। त्यही हो, ठिक छ।
हाम्रो फेरि बोबो चाहिँ खतरा टिकटकर हो नि, यहाँ फलो गएर फलो गरिदिनु पऱ्यो सबैले।
फोटो खिचौँ त मेरो।
ल ठिक छ है, अब उहाँको यसो म एक दुईवटा फोटोसोटो खिचिदिन्छु।
ए बाइकसँग।
ल यो ठाउँलाई चाहिँ हामी अब बिदाबारी गरेर ट्याक्कसँगले है उतातिर जान आँटेको है। अब ए हेलमेट सेलमेट सट्टसँग लाएर हामी चाहिँ अब गएको है त।
के गर्नु जानुभएको छ भन्ने त उहाँले भिडियो बनाएर ल्याउनुहुन्छ, म यहाँ राखिदिनेछु, हेर्नुहोला हजुरहरू सबैजनाले। उहाँले मेरो फोन लगेर जानुभएको छ नि त, अनि त्यहीबाट भिडियो बनाएर आउनुहुन्छ। म चाहिँ यहाँनिर अस्तिकै ठाउँमा फेरि झार उखाल्नुको लागि आएको। सुँगुरलाई चारो पनि हुन्छ, अनि झार उखालेको ठाउँमा चाहिँ यस्तो राम्रो भइसक्यो नि त यो चिप्ले भेन्डी। हेर्नु त अलिकसम्म थोरै मात्रामा भए पनि ठुलो भएको छ। यहाँ चाहिँ मैले हँसिया, पन्जा, त्यस पछाडि पानी लिएको छु। अहिले तिर्खा लाग्छ, घाम लागिरहेको छ नि त खरो। अघि बिहान एकछिन आएर उखालेँ, फेरि अहिले पनि उखाल्न आएको। अहिले चाहिँ खाना खाएको छैन, यो उखालिसकेर खाना खानु चाहिँ जान्छु। अनि के हुन्छ कसो हुन्छ आजको भिडियोहरू थोरै थोरै क्याप्चर गर्नेछु, हेरिदिनु होला है त। अब म चाहिँ यहाँनिर झार उखाल्नु पर्यो। हेर्नु न चिप्ले भेन्डी कस्तो राम्रो भयो यहाँनिर, तर झार पनि राम्रै भएको छ। यसको मलहरू झारले पनि पाएको छ नि त, त्यही भएर यहाँनिर चाहिँ झार पनि सप्रेको छ, चिप्ले भेन्डी पनि सप्रेको छ। अनि आज चाहिँ धेरै काम छ हो हाम्रो। के पो अरे, ठाक्रा पनि काट्नुपर्ने छ, खोर्सानीहरूमा मल पनि लाउनु छ, त्यहाँको बोडीहरू पनि उखाल्नु पर्ने छ। अब के के भ्याइन्छ भ्याएसम्म गर्नेछौँ है त, हेर्दै गर्नुहोला। मैले यो साइडको झारहरू चाहिँ सबै उखालिसकेँ, हेर्नु त यहाँ पनि छ, त्यहाँ त्यहाँ। अनि यो साइडको अलिकति बाँकी छ, तर त्यहाँको साइडको चाहिँ हाम्रो सुँगुरलाई छ नि, काँचै पनि खान्छ नि त झारहरू, हरियो परियो पनि बेला बेला दिनुपर्छ, त्यसको लागि साँचेको छु। अनि यसको चाहिँ अब मजाले काटेर भुससँग चारो बनाइदिनुपर्छ, त्यो पनि खान्छ। यो हरियो झारपातले नै त हो सुँगुर बढ्ने। अनि गाभाहरू पनि दिनुपर्छ, गाभाहरू पनि अलिअलि छ। अब त अलिक पछिदेखि त चारोहरू पनि पाइँदैन होला, यस्तै मिसाउँदै यताउता गर्दै दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ फाइनली झार पनि उखालिसकेँ। अब चाहिँ के गर्छु भन्दा यो झारको फेदहरू सबै काट्छु अनि काटेर धोक्रोमा लाउँछु। ल फोन खस्यो, ओहो के हो नयाँ फोन त, एउटै फोनबाट भिडियो गरिराख्ने बानी भएर हो क्या हो। यो फोन त चिप्लो चिप्लो पो लाग्दो रहेछ त, यसको कभर चाहिँ अलिक चिप्लो खालको रहेछ। अनि के पो भन्दै थिएँ बिर्सेँ, यसको जरा काट्छु भन्दै थिएँ होइन। अनि मैले चाहिँ यो धोक्रोमा अहिलेसम्म कहिल्यै घाँसहरू लगाएको छैन, आज पहिलोपटक धोक्रोमा घाँस बोक्न गइरहेको छु। अनि यो काटिसकेपछि चाहिँ पछि चाहिँ अनि यो छ नि सानो सानो बोडीहरू, यो बोडीहरूलाई ठाक्रा लाउँछु। ल साथीहरू, टक्कसँगले मैले चाहिँ यो सिमीमा अलिअलि ठाक्रा लगाइसकेँ। ए ढङ्ग बिनाको ठाक्रा यस्तै हो, अब राम्रोसँग लाउन आउँदैन। यहाँ चाहिँ मैले ठाक्रा लगाइनँ यहाँ, किनभने यो चाहिँ सुत्ली डोरी छ अनि त्यो लहरा चाहिँ त्यहाँ झुन्डिरहेको छ। चाहियो भने फेरि थपौँला, खासै धेरै लाएन, अलिअलि बोट छ, जता जता बोट छ त्यता त्यतै लगाइदिएँ। यति भए फल्छ, यति भए फल्छ भन्नु अरे क्या। यहाँको खोर्सानी चाहिँ हाम्रो यत्रो भएछ है। यहाँको भन्दा नि माथि घर छेउको चाहिँ कस्तो राम्रो भएको छ खोर्सानी। यहाँ पनि ठिकै रहेछ, यो अलिक बाहिरको चाहिँ ठिकै छ, अनि यो पनि ठिकै छ, यो पनि ठिकै छ। तर यहाँको चाहिँ हेर्नु न कस्तो अर्कै भएछ, पात चाहिँ ठुलो ठुलो है, तर उसको हाँगाहरू चाहिँ लागेको रहेन रहेछ। शीतल नभएर हो कि के भएर हो यस्तो भएको। अनि हाम्रो सुँगुरले चाहिँ यहाँ झार खाँदैछ है, अघि झार उखालेर ल्याइदिएको थियो, टोक्दैछ कुरुप कुरुप। उसलाई त कनाइदिनुपर्छ, कनाउँदाखेरि रमाइलो लाग्छ। सुत्यो सुत्यो सुत्छ पो त ड्याम्मै अहिले। नसुत ल, झार खाऊ। म हाम्रो माथिको खोर्सानी पनि देखाउँछु नि है तपाईँहरूलाई। यहाँको खोर्सानी चाहिँ यत्रो यत्रो भइसक्यो, अलिक ठुलो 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 भइसकेको छ है। यहाँ फेरि उयो तलको चाहिँ त्यति ठुलो छैन, देखिँदैन होला। यहाँ छेउको चाहिँ ठुलो ठुलो छ, काटिदिनु ल। आहा आहा आहा, खोर्सानी सबै छोप्दो रहेछ हौ। यो ढलेको मकै चाहिँ मैले सुँगुरलाई दिएको, कतिको खान्छ है त नि। सबै दाँतै पलाएको रहेन रहेछ राम्रोसँग, अलिअलि भर्खर भर्खर पलाउनु थालेको रहेछ। ढलिहालेँ क्या मैले त्यहाँ।
यता साइडको चाहिँ सबै उखालिदिएको नि त यो बोडीको झ्यालहरू, घाँसहरू देखिरहेको होला बर्कीहरू बेरेर। ए सबै यो उखालिदिएँ। अब यताको साइडको बाँकी छ, यताको साइडको चाहिँ उखालिदिएँ। यहाँ हेर्नु न, यो पुरानो मकै काम नलाग्ने रहेछ हौ। यो सबै ठाक्रामा आड लिएर बसेको हुँदो रहेछ कि, ठाक्रा उखाल्दाखेरि त सबै लडिहाल्ने रहेछ। हेर्नु त, फर्सीको झ्यालहरू नि लत्थालिङ्गै भत्ताभुङ्गै छ हौ कामहरू पनि, के साह्रो अलिअलि दाँत पलाउँदो रहेछ यो मकैको चाहिँ। हाम्रो बोडाको बोट त ठिक्क हाम्रो बाख्रालाई घाँस भयो। हेर्नु त्यही यतिको हाम्रो बाख्रालाई पुग्छ भोलिको लागि। एकै ठाउँमा दुईवटा काम भयो है मेरो आज।
ल यहाँ गाईजारसँग चट्टसँग भेट भइसकेको छ। म चाहिँ ठ्याक्कसँगले घर आइपुगिसकेको छु। आजको भ्लगमा चाहिँ हाम्रो बाउसाइनले बनाउनु भएको छ खत्रै। मैले होइन, बाउसाइनले बनाउनु भएको छ है आज चाहिँ भ्लग चाहिँ। ठ्याक्कसँग म चाहिँ अगाडि कुदाउने मात्रै हो, बाउसाइनले ठक्क हाम्रो काका साइला हो। दाना चाहिँ फेरि 2 लाख ए के अरे 1.5 लाखदेखि 2 लाखसम्म पर्ने अरे त्यो केजीको चाहिँ। त्यो खाले दानाहरू आएको छ मालामालमा ठ्याक्कसँग। अनि महानुभावहरूलाई कस्तो लागिरहेछ काम गर्न पाउँदा?
कस्तै लागेको छैन।
रिस उठिरहेछ है काम गर्नु अल्छीले, कोही कोही कहाँ कहाँ हिँडेको कि कसो त्यसै लागेन, भयङ्कर रिस उठिरहेछ होइन। बक्सिङले छानातिर उडाइदिनु जस्तो भएको छैन। यता चाहिँ रेगुलर भान्सेनी ठ्याक्कसँग,
मेरो नाम त लेखुरानी भान्से नै बस्ने बाबा।
यो रेगुलर भान्सेनी हो नि त हाम्रो टक्क कुकमेन, बेला बेला मात्र हो क्या हामीले पकाउने चाहिँ। सुस्मिता आज भान्सेनीले बनाउँछ है, रेगुलर भान्सेनीको पनि यसो हेरिदिनु फेसहरू नजिकबाट, टाढो टाढोबाट आइरहेको छ।
क्यामेरा त राम्रै छैन नि, म बोल्नै आउँदैन क्यामेराको अगाडि।
के बोल्दा रहेछ हेरौँ है त ठ्याक्कसँग।
के छ?
ए दानाको बिउ पो लिन जानुभएको ठाउँमा
के भन्नु छ हाम्रो गाइजहरू?
हेलो हेलो हेलो
के भन्नु?
पछि उहाँकोमै कलमी गर्नु लगाएर
गाइजहरू, हेलो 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 गाइजहरू। एकछिन एकछिन।
मेरो कपाल कति लामो छ।
है बोल है गाइजहरू, राम्रोसँग ठ्याक्क बनाउनु।
ल ल ल ल।
के बोलौँ?
के बोलौँ?
अन्त हामी पनि के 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 बोल्छ?
मेरो कपाल, मेरो कपाल कस्तो छ हेर्ने हो। हाम्रो भान्सेनी आमै, मेन भान्सेनी आमै आज चाहिँ कस्तो मिठो तरकारी भएको थियो। आलु र के पो,
खानु।
निङ्रो साग
आलु र निङ्रो र मन्टा।
होइन गाइस, यस्तै हो। हामी चाहिँ बाख्रा उम्केर अब बाख्रा थुन्न गइरहेको छौँ। हामी चाहिँ
बाख्राको पेट यस्तो भइसकेको छ अनि नानी जन्माउनु आँटेको छ।
बाख्रा थुन, बाख्रा थुन। म गएँ गोरु देखाउनु। ए बाख्रा थुन न त, काँक्रा चोर्ने होइन है
नाना बोट मरिचा काँक्रा चाहिँ फलिरहेको रहेछ।
गाइस। हाम्रोतिर चाहिँ आरू पनि छ है,
आलु मात्र हो र टमाटर पनि छ।
आरू छ, आँप छ, अनि टमाटरहरू पनि छ। रातै पाकिरहेको छन्, पाकेर खेर गइसकेको रहेछ। यस्तो
ठुलो आलु खानु न।
अब फेरि हामी चाहिँ आरू खान जाँदैछौँ। माथिको दुईवटा आरूको बोट छ हाम्रोमा,
आज एकदम मिठो।
अलिअलि रातो भएको हेर्छ, यस्तो नि हुन्छ अरू,
बच्चा
मिठो छैन रहेछ हौ।
अच्छा मत करो।
तल भन्दा यो भइसक्यो। अब फेरि म एउटा टेस्ट गर्छु।
हमको ये आरू पसंद नहीं आया है, हमको नहीं खाना है
मेरे तो ऐसे है ना, मेरे आड़ा का पका।
और हम सीधे सीधे चल रहे हैं।
ठीक है, यहाँ से बादल आएगा।
चलो मेरा बहन।
यिनीहरूले गर्छ है भ्लग चाहिँ। आम्मो यो रेगुलर भान्सेनीले।
यो फुतौरी।
आज अप्ठ्यारो बाटोमा बाइक कुदाएर दह्रो एक्सपिरियन्स बटुलेर आउनुहुने मान्छेको हालखबर के छ कुन्नि?
मेरो एकदम खतरनाक छ। बाटो चाहिँ डेन्जर थियो।
आज त भिडियोमा दुईजना नि मैले समेट्न सकिनँ, त्यही भएर साँझ पख हामी दुईजना आइसकेको छौँ। अब रात पनि परिसक्यो, अहिले गफ गर्नु नि देखाउनु नि केही छैन, त्यही भएर आजको भिडियो चाहिँ हामी यही अन्त्य गर्न चाहन्छौँ। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। र अब फेरि भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै आज चाहिँ यहीँ बिदा हुन चाहन्छौँ। Bye bye.
By.